Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog. आज चाहिँ धेरै दिनपछि मोटो भ्लग लिएर आएछु गाइजहरू है। सबैभन्दा पहिले चाहिँ ह्याप्पी होली सबैजनालाई। अब यस्तै पर्यो अहिलेको होली गाइजहरू, हामी चाहिँ होली खेलिएन अहिले है। अब बाहिरतिर चाहिँ कन्सर्टहरू गर्न चाहिँ अहिले रोक लगाएको छ सरकारले चुनावले गर्दा, त्यही भएर हामी चाहिँ होली सोली खेलिएन अहिले। अर्को कुरा चाहिँ हाम्रो लेटेस्ट अपडेट चाहिँ हाम्रो गल्फतिर एकदम तबाही भइरहेछ है। मिडल इस्टमा चाहिँ अहिले इरानले धमाका दिइरहेछ है। त्यतातिर पनि एकदम बिचल्ली छ, एयरपोर्टमा मान्छेहरूको रुवाबास, उतातिर पनि डेन्जर भइरहेछ है। अब सबैजनालाई केही पनि नहोस् गाइजहरू, सबै सेफ बचुन् है। म आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अब एयरपोर्ट जाँदैछु गाइजहरू है। एयरपोर्टको माहौल के छ, प्लेनहरू उडिरहेछ कि छैन, एयरपोर्टको अपडेट के छ है, मान्छेहरू बिचल्ली भइरहेछ कि अब आफ्नो आफ्नो गन्तव्यतिर होटेलतिर कतै बसिरहेछ कि, प्रत्यक्ष लाइभ देखाउने छु गाइजहरू। अनि बाटोको माहौल, होलीको माहौल चर्केको छ कि छैन है। अब रोक चाहिँ रोक लगाएको छ बाहिरतिर है, त्यही पनि कुनै कुनै अटेरी साथीभाइहरू खेलिहाल्छन् है बाटोतिर पनि। त्यस्तो माहौल भए पनि म देखाउने छु है। आज चाहिँ के हो त, मिदी पनि छैन, ट्राफिक सर पनि छैन, पुलिस सर पनि छैन, कोही पनि छैन, खुल्ला हो। छोरुवा छोड्दैछ त आज, खुल्लम खुल्ला। ल रोड खाली। आज होलीको छुट हो कि गाइजहरू है, कि चाहिँ चुनावको माहौल तताउन गइसके टोलीहरू। खाली रहेछ गाइज। वा, धेरै दिनपछि मोटो भ्लग आयो गाइजहरू, रमाइलो लिनुहोस् है। वाह, रोड खाली भयो भने चाहिँ कुदाउनु मजा आउँछ है। तर माथि क्यामेरामा हानिरहेको हुन्छ कहिलेकाहीँ है। आज होलीको दिन त नहान्नु पर्ने, ओभर स्पिडको ल्याममै हानिदिन्छ नि यहाँ माथिबाट। बाटोमा होलीको कन्सर्ट देखाउँ कि भनेको गाई छैन कहीँ पनि, रोक लगाएछ, मामाको लट्ठी खाइहाल्छ फेरि टोलीहरूले, त्यही भएर नलगाएको होला है मेरो अनुमानले। कोटेश्वरमा यति थोरै जाम भनेको फर्स्ट टाइम होला है गाइजहरू मैले देखेको है, नभए चाहिँ यहाँ डेन्जर हुन्छ है। तर उताबाट आउने चाहिँ जामै रहेछ, फेरि यताबाट जाने चाहिँ अलिक कम रहेछ। यहाँ चाहिँ सबभन्दा कडा जाम हुने ठाउँ चाहिँ यही है हाम्रो एरियामा है, नजिकमा। राइडरहरू पनि आज त पुरा चार्जमा छन् कि हो। यहाँ फेरि क्यामेराले हान्छ गाइजहरू, अटोमेटिक चिट हानिदियो भने बर्बाद हुन्छ, धेरै कुदाउनु हुँदैन। 55 प्लसमा चिट आउँछ फेरि। यताको माहौल अलिक चर्को छैन आज, चुनावले मान्छेहरू घरतिर गइसक्यो होला है। चुनावको दिन चाहिँ गाडीहरू सबै बन्द गर्ने कुरो छ गाइजहरू है। अब भोट हाल्न जाने टोलीहरू केमा जाने हो भन्ने कुरो आउँछ, बोकेर लान सकिँदैन होला यत्रो मान्छेहरूलाई है। व्यवस्था गर्छ कि जस्तो लाग्छ है, व्यवस्था हुन सक्छ। मौसम पनि के भइरहेछ गाइजहरू आज भोलि घाम पनि राम्रोसँग लाग्दैन, एकदम अन्धकार हुसो हुसो लागिरहेको हुन्छ है। अनि चिसो पनि अझै गएको छैन है, चिसो जाने बेला चाहिँ भइसक्यो। यो हेर्नु आडुको फुलहरू फुलिसक्यो है, होली लागिसकेछ एकजनालाई। ल घाम पनि छैन, शीतल शीतल छ है। ल हेर्नुहोस्, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको मेन गेटबाट हामी भित्रतिर एन्ट्री गरिसक्यौँ गाइजहरू है। मिदीहरू त छैन यहाँ, किन आज ट्राफिकहरू चोकमा छैन है। ल मान्छे धेरै छैन जस्तो लाग्यो आज। हुन त बिचल्ली हुनुभन्दा किन आउनु है, टक्क आफ्नो आफ्नो गन्तव्यमा ठाउँमा बस्दा पनि राम्रो हुन्छ। तर अहिले सुरु भयो जस्तो छ है, चेक इन सुरु भयो जस्तो छ, मान्छे धेरै देखियो अहिले भित्र। म चाहिँ पार्किङ छिराउनु पर्ने हुन्छ गाइजहरू पहिले है, पार्किङतिर जाउँ। ल टन्नै छ त बाइक पार्किङ पनि।
ल अहिले चाहिँ अटोमेटिक छ है, सेन्सरवाला, व्यवस्थित। पार्किङ टोकन पायो, अब हामी पार्किङ लगाउँ, सेफ ठाउँमा लगाउँ न, यहीँ रहेछ। ल यहाँ चाहिँ माथिबाट झरेन भने चाहिँ सबै सेफ हुन्छ गाइज है, झऱ्यो भने चाहिँ भन्न सकिँदैन। ल यो चाहिँ हाम्रो पार्किङ शुल्क तिर्ने टिकट है। कुन कुन ठाउँको खुलेछ है गाइजहरू खुल्न चाहिँ, मान्छेहरूको भिड चाहिँ बवाल छ है। फोटोसोटो खिच्ने, माला लगाउने, एकदम रङ लगाउने कार्यक्रम जारी नै छ। मान्छे त छ टन्नै। ल अब चाहिँ सुचारू भयो जस्तो छ सेवाहरू चाहिँ। अब कुन कुन एयरलाइन्सको सुरु भयो त्यो चाहिँ हेर्नुपर्छ है। ल मान्छेहरूको भिड चाहिँ छ है, छ है केटा हो। ल गाइजहरू मलेसियातिर अन्त अन्त चाहिँ फ्लाइट भइरहेछ है। अब यताको चाहिँ साउदी, कतार, दुबईको चाहिँ अलिक गाह्रो छ, तर यहाँ देखाइरहेछ गाइजहरू। ल हेर्न त यहाँ टक्क यहाँ सबै देखाइरहेछ है कहाँ कहाँ जाने भन्ने कुरा। यो दिल्लीको, ब्याङ्कक, सिङ्गापुर, दुबईको देखाइरहेछ, तर यो हावातालमा देखाइरहेछ गाइजहरू है। यो त्यत्तिकै भनिरहेछ। अब यहाँ सोद्धाखेरि चाहिँ मान्छेहरू हुँदैन भन्दैछन्, यसमा चाहिँ उल्लु बनाउनलाई हालेछ, यस्तो चाहिँ नगर्नुपर्ने है। मान्छे कहाँ कहाँबाट आउँछ, तनाव हुन्छ, अनि मान्छेहरू हुन्छ भनेर झुक्काएर अनि यसमा साइटहरूमा पनि चेन्ज गर्नुपर्ने है, छैन। आजको फ्लाइट देखाइरहेछ, टाढा टाढाबाट मान्छेहरू आएपछि तनाव हुन्छ नि गाइजहरू। यस्तो लापरवाही चाहिँ नगर्नु पर्यो है। अब उता सिचुएसन त्यस्तो छ, सबैले बुझेकै छ होइन। जानी जानी आफ्नै खुट्टामा बन्चारो हान्न कोही पनि जान चाहन्न होइन। तर मान्छेलाई एटलिस्ट अब टिकट भइसकेपछि टिकट फ्लाइट छुट्ला होइन, कहिले हुन्छ भन्ने चासो हुन्छ नि। त्यो विषयमा चाहिँ फोन उठाइदिनु पर्यो। यहाँको स्टाफहरूले लापरवाही गर्नु भएन, मान्छे टाढाबाट कहाँ कहाँबाट तनावमा आउँछ है, त्यस्तो चाहिँ गर्नु भएन। ल आर्मी के हो यो पोजिसनमा हिँडिसकेका टोलीहरू। पानी पर्ला जस्तो छ है। अब म रुमतिर लाग्छु। यहाँको माहौल त्यस्तै छ है। एउटा एयरलाइन्स पनि लगभग खाडीतिर जाँदैन जस्तो छ है, अन्त अन्त चाहिँ गइरहेछ है, सिङ्गापुरको, दिल्लीको, मलेसिया। अनि पार्किङ पनि आज कम छ है, खाली खाली। ल गाइजहरू अब लाग्नुपर्छ।
ए अर्कै लास्टमा
अनि तपाईँले चाहिँ 80 रुपियाँ भन्दा किन 120 हाल्नु?
आफैले भन्नुभयो 120 भनेर।
यहाँ हेर्नु न बिलमा 80 रुपियाँ भन्नु।
उसो भए फिर्ता गर्नु मिल्दैन?
अब नेटमा
80।
हेर्नु त भन्दा
म भन्दैछु, अब सुरुमा कस्तो मलाई हजुरले 120 भनेर त म भनिरहेको छु
मैले त उहाँको र उहाँको भनेको 120 120, तपाईँको 80 रुपियाँ।
यहाँ सुन्नु न, 120 भन्नुभयो, अनि उता भाइलाई पनि तपाईँको नि 120 भन्नुभयो कि।
उहाँको 120 भने अनि यहाँको 120, तपाईँको पहिल्यै चिप काटेर बिल दिइसकेँ।
अनि म अघिदेखि भनेको थिएँ 11 मिनटको 80 रुपियाँ लिनुभयो भनेर।
40 फिर्ता दिनु किन लिँदैन? अनलाइनमा दिइसकेको थिएँ क्या, अनलाइन दिएको छ नि त।
ल 80 रुपियाँ भने 120 भएछ गाइजहरू। पार्किङको चाहिँ चर्को लिँदो रहेछ गाइजहरू है। 2 घन्टा 1 घन्टा 5 मिनट भयो त, त्यही पनि 2 घन्टा ठटाउने रहेछ है। के नै खोजी बस्नु, टाइम पास भयो एकछिन। एक्जिट। एयरपोर्टमा बिचल्ली छ मान्छेहरू, आधी आधी मान्छे बिचल्ली पर्न आएछ। आज ट्राफिक मामाहरू पनि छैन गाइजहरू, सबलाई होली लाग्यो कि चुनाव लाग्यो, कमेन्ट गर्नु पर्यो गाइजहरू। ल चिसो पनि बढेछ फेरि है, सिनामङ्गलको रैला यस्तो छ। वाउ मिदी प्रहरी सलाम सर, सिटी सलाम ठोक्नु पर्ने एउटा, खै कोही पनि छैन त। जाउँ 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 जाउँ, जेब्रामा मान्छे हान्यो त बर्बाद भइहाल्यो नि केटा हौ, लाइफ ड्यामेज हुन्छ फेरि। ल डोमेस्टिक प्लेनहरू चाहिँ मजाले उडिरहेछ है, माथि उडिरहेछ। अब भोलि 20 गते गाई चाहिँ पर्सि चुनावको दिन गाडी घोडा केही पनि हिँड्न दिँदैन है, आफू चाहिँ मजाले घरमा बसिन्छ। एकदम तनावको माहौल हुनसक्छ है, अहिले भर छैन। घन्टी रुख के के हलो तारा घन्टी सन्टी के के छन् है, सबै कुराहरू अहिले एक आपसमा रुष्ट छन्। एमाले माओवादी काङ्ग्रेस सबै एकजना कट्टर कट्टर भइरहेछन् है, एकदम प्रचार प्रसार भइरहेछ धमाधम। अब सबै ठिक छ, आफ्नो आफ्नो ठाउँबाट भोट प्रसार गर्न पाउनुभयो है, तर कसैको ज्यान धनी क्षति गर्ने काम चाहिँ कसै पार्टीले पनि नगर्नु होला है। ढुङ्गा मुढा यताउता बन्दुक पड्काउने काम चाहिँ नगर्नुहोस् है कसैले पनि। जो मरे पनि हाम्रो नेपाली जनता मर्ने हो, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। शान्तिपूर्ण गर्नुपर्छ चुनावको माहौल, कुनै पनि त्यस्तो कदम नलिनु होला है त। हाम्रो म्यादी सरहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकदम संयमता अपनाएर आफ्नो लट्ठी अनि सिटीको सदुपयोग गर्नु होला है, नभए ज्यानको जोखिम हुनसक्छ है, ढुङ्गामुढा गर्न सक्छन्, जनताहरूको आक्रोश छ है। सचेत हुनुहोला सबैजना जनता पनि, हाम्रो सुरक्षाकर्मी प्लस हाम्रो पोलिटिसियनहरू को को हुनुहुन्छ है, मिलिजुली देश बनाऊ, एकअर्कालाई ठोके ठोके गरेर देश बन्ने होइन गाइजहरू है। बुझ कुरा बुझ बेलैमा, फेरि इरानको कुरा पनि सम्झिराख है केटा हो, कस्तो भइरहेछ कुरा नबुझे त्यस्तो हुन्छ। फेरि देश बनाउनु छ भने बाहिरी मान्छेको हस्तक्षेप नहोस् है, नेपाली नेपाली मिलेर देश बनाउनु पर्छ भन्दै म नेता चाहिँ होइन गाइज है। म चाहिँ अब कोटेश्वरको नजिक नजिक पुगिसकेँ। अब यहाँ फेरि क्यामेराले हान्छ है, एक दुई मिठो राइड हानिदिउँ भनेको। चिसो के छ गाइजहरू, तपाईँको एरियातिर होलीको माहौल कस्तो रह्यो, कतिको रमाइलो भयो, कमेन्ट गरिहाल्नुहोस् है। हाम्रोतिर त सुखाराम भयो अहिले, होलीको माहौल चिसियो। ल कोटेश्वरको जाम भेटियो फेरि, धमाकेदार जाम। ल भेटियो भेटियो जाम। होली मनाउने माथिबाट हेरिरहेछन्, हामी सुक्खा होलीवाला तल कुदिरहेछौँ है। यो क्यामेरा बदमास हुन्छ गाइजहरू, यसले हानिहाल्छ है। 55 प्लस गयो नि कि हानिहाल्यो यसले चाहिँ। हिजोदेखि गाइजहरू यो पेट्रोल पम्पमा यति धेरै लाइन छ है, हामी चाहिँ अस्ति नै हालिसक्यो तेल है। अब बिचमा धेरै कुदिँदैन, त्यही भएर खासै फेरि थप्नु परेन। हिजो लास्टै भिड थियो है पेट्रोल पम्पतिर, आज पनि त्यस्तै छ। ठाउँ ठाउँमा पेट्रोल पम्पहरूमा चाहिँ प्याक छ है। अब प्राइस पनि बढ्छ भन्ने सुनिरहेछ है। ल यहाँ फेरि बाटो यस्तो हुनु पर्यो नि दामी, भ्यालीको बाटो यस्तो भयो मजा आउँछ गाइजहरू है। तर यो हाम्रो चक्रपथको बाटो पनि बबाल बनाउँदैछ गाइजहरू, कुनै दिन टाइम भयो भने म एकदम एक राउन्ड हानेर देखाउँछु है। यो महाराजगञ्जको बाटो छ नि गाइजहरू, एकदम बबाल बनाइरहेछ है। ल यता चाहिँ घाम लागेछ है, अलि हल्का घाम लागेको अवस्था। ओहो हावाले खायो गाइजहरू। ल हाम्रो चाहिँ चोकतिर आयो गाइजहरू है, समात है केटा हो, मलाई समात। मजा आयो? कहाँ जाने तिमी? उतै पुगाइदिउँ? म त भित्र जाने यहाँबाट। ल झर। मजा आयो? केटाहरू लिफ्ट मागेर बाइकमा है। यताको माहौल के छ अहिले? छैन हौ केटाहरू, कोही पनि छैन होली खेल्ने। अघि चाहिँ बसिरहेको थिएँ है। छैन छैन, होलीको टोली सकिसकेछ, बच्चाहरू मात्रै छ है सानो सानो। ल गाइजहरू, म चाहिँ मेरो निवासतिर आइसकेँ है। आजको भ्लग छोटो मिठो कस्तो लाग्यो एयरपोर्टतिरको रहिला है गाइजहरू, कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् है गाइजहरू। यो भ्लग चाहिँ यहीँ सकाउँ, फेरि नयाँ भ्लगमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।